भारतमा लामो समय रेष्टुरेन्ट व्यवसायमा रोजगारीको लामो अनुभव बटुलेका अशोक बहादुर सिंहले पोखराको रानीपौवा पुरानो धारामा सेफ काथी रोल रेष्टुरेन्ट सञ्चालनमा ल्याएका छन्। वास्तविक काथी रोलको स्वाद दिने उद्देश्यका साथ व्यवसाय सुरु गरेको अशोक बताउँछन्। उनका अनुसार आफूले भारतका विभिन्न 5 तारे होटलमा सिकेको सिपलाई पोखरामा पस्किन लागेको बताए। उनको रेस्टुरेन्टमा फरक फरक स्वादमा विभिन्न परिकारहरू जस्तो बिरयानी, मःम, चाउमिन, काथी रोल लगायतका खानेकुराहरू पाइन्छन्। पोखरा भ्यालीभित्र फ्री होम डेलिभरी समेत रहेको उनले बताएका छन्।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्वे देवाः।
यो भनेको सेफ काठी रोल अनि सोर्मा मैले चाहिँ फरक खालको के यो एरियामा अलि क्वालिटी भन्दा पनि यो तपाईँको यो एरियामा काठी रोल र सोर्मा छैन, त्यही भएर मैले यो भिन्नै खालको के सबै अब नेपालीको मुखमा के आउँछ भने के खाने खाजा भन्दाखेरि चाउमिन र मोमो बाहेक अरू केही आउँदैन होइन। त्यसैले मैले फरक किसिमको सोर्मा र यो काठी रोल अनि बिरयानी, तर यो चाहिँ एकदम क्वालिटी दिन खोजेको क्या, त्यही भएर मैले एउटा ब्रान्डको रूपमा एउटा सेफ काठी रोल नाम क्रिएट।
यहाँभन्दा पहिला कतै गर्नुभएको थियो?
म एक हिसाबले 5 स्टारमा 2007मा म गोवा मेरियट रिसोर्टमा ओजेटी गर्थेँ।
ए,
अनि त्यहाँ गर्दा गर्दै त्यहाँ कमसे 2-3 वर्ष मैले जब गरेँ 5 स्टारमा कुकमा। त्यसपछि गर्दा गर्दै दिल्ली कनाट प्लेसमा त्यसको चाहिँ 10वटा ब्रान्च थियो, यो सेफ के अरे निजाम काठी कबाब नामबाट। त्यहाँ चाहिँ एकदमै भिड लाग्थ्यो क्या। त्यहाँ स्पेसल भनेको बिरयानी, तपाईँको काठी रोल व्यापक रूपले त्यहाँ एकदम सन्डे एकदम बिजी हुन्थ्यो त्यहाँ। त्यो स्वाद पनि एकदम राम्रो लाग्यो। त्यही हिसाबले मैले अहिले नयाँ यो नेपालमा पनि होइन खोल्न खोजेको।
पोखरामा यो काठी रोल भन्ने नयाँ स्वाद हो, नयाँ प्रकारको खाजा हो।
पोखरामा। हजुर न छन् अरू पनि छन्, तर उता चाहिँ के गर्छन् भने मेन कसरी दिने काठी रोल त्यो हिसाबले दिँदैन क्या, अलि फरक किसिमले दिन्छन्। काठी रोल भनेको तपाईँको बम्बो स्टिक हुन्छ, स्टिकमा उनेर तपाईँको सेक्छन्, पोलेर अनि दिन्छन् क्या, तर यतातिर भुटेर दिन्छन् किमा जस्तो बनाएर।
ए,
मैले चाहिँ यो पोलेर दिँदैछु, तपाईँको यो सिक हो, सिकमा पोलेर रोल बनाएर फेरि दिन्छ।
तपाईँले भनिहाल्नुभयो नेपाली खाजा भनेपछि चाउमिन मोमो सम्झिन्छ होइन?
हजुर
चाउमिन मोमोको मूल्यमा यो तपाईँले भनेको खाजा पाइन्छ?
पाइन्छ।
कति पर्छ एउटा त्यो काठी रोलको
तपाईँको chicken single egg single chicken भनेपछि तपाईँको रोल 170 रुपियाँ राखेको छु होइन।
अब सोरमा 200 रुपियाँ, अब मोमो लगभग त्यही रेट हुन्छ होइन। कुनै ठाउँमा अलि स्ट्यान्डर्ड ठाउँमा अलि 200-250 होला होइन। अब सानोतिनो रेस्टुरेन्टमा अलि 100-150 यस्तो होला होइन। त्यो हिसाबले मैले पनि राखेको छु।
तपाईँ एकल रूपमा गर्नुभएको बिजनेस कि सामूहिक?
एक पार्टनर छैन, म सिङ्गल हो।
कतिजना स्टाफले रोजगारी पाइरहेको छ?
स्टाफ हामी 5-6 जना छौँ।
छजना रोजगारी पनि दिनुभएको छ।
हजुर हजुर। मैले के पैसा भन्दा पनि मैले यो राम्ररी मार्केट लियो भने अरू ठाउँमा पनि लोकेसन खोल्ने हिसाबले म अगाडि बढिरहेको थिएँ।
शाखा विस्तार गर्ने कुरा सोच्नु भएको छ।
हजुर, शाखा आउटलेटहरू खोल्ने प्लान हो यो। अहिले यो होइन, क्वालिटी दिनु खोजेँ। आज फर्स्ट दिन भएर अलि म्यानेजमेन्ट गर्न अलि गाह्रो भएको छ। सानो ठाउँ भयो, स्पेस सानो भयो।
तपाईँको यो क्याफेमा आएर चाहिँ कतिजना ग्राहकले एकैचोटि सेवा दिन सक्छ? कति ठुलो छ यहाँ?
यो तपाईँको कमसेकम 20-30 जना जतिले एक टाइममा खान सक्छन्।
के भन्न सक्छ भने यति लगानी छ भनेको चाहिँ के भन्न सक्छ भने
यहाँ हाम्रो पछाडि पनि छ। अब धेरै ठुलो भन्दा पनि 10 लाखसम्म हाम्रो लगानी भइसकेको छ। फेरि यो माथि चाहिँ के हामीले हल पनि लिँदैछौँ होइन। त्यहाँ पार्टीहरू बुक गर्ने, क्याटरिङ पनि सँगसँगै होइन लिने गरिरहेछौँ।
फ्री होम डेलिभरी छ पोखराभित्र
फ्री हो। हजुर, भ्यालीभित्र फ्री होम डेलिभरी, तपाईँलाई जुनसुकै ठाउँमा भए पनि पुर्याइदिन्छ हामी।